नमस्कार। सिंह राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि जेठको महिनामा के कस्तो रहेको छ त? लाभ हानि, शुभ अशुभ, तपाईलाई कस्तो प्रभाव रहने गर्दछ? तपाईको पाउमा प्रभाव, तपाईको हस्तहातमा प्रभाव, तपाईको शारीरिक तन्त्रहरूमा प्रभाव र या तपाईको सोचन शक्तिहरूमा प्रभाव, तपाईको विचार शक्तिहरूमा प्रभाव, तपाईको वाणीमा प्रभाव र तपाईको हेर्ने दृष्टि नजरहरूमा कस्तो प्रभाव रहने गर्दछ त? र तपाईले हिँडिरहेको अनि चलिरहेको मार्ग शुभ छ या अशुभ रहेको छ र तपाईलाई कतातिर धकेलिँदैछ, सफलतातिर धकेलिँदैछ कि तपाईलाई असफलतातिर धकेलिँदैछ त? तपाईको लागि समय कस्तो रहेको छ त? लाभ हानि, शुभ या अशुभ, यो सम्पूर्ण विषयवस्तुहरू सिंह राशि भएका व्यक्तिहरूलाई के कस्तो रहनेछ त? सूर्यको गोचरीय फलदेखि लिएर चन्द्र, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु गरिएका यी जुन नौवटा ग्रहहरूको गोचरीय फल के रहेको छ त? तपाईको कुन भावमा अथवा तपाईको कुन अङ्गमा कुन ग्रहको प्रभाव रहिरहेको छ त? त्यो सम्पूर्ण विषयवस्तुहरू बताउनेछु। त्योभन्दा पहिले च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला मित्र महानुभाव अनि मित्रवर्गहरू। र जेठ भन्नाले वृष राशिमा सूर्यनारायण शुक्रको राशिमा गएर बसेका छन्। अवश्यमेव सूर्यले तपाईलाई सुख त अवश्यमेव दिने हुन्, किनकि सुख प्रदान गर्ने ग्रहको रूपमा अथवा सुख प्रदान गर्ने राशिको स्वामी भएको ठाउँमा गएर सूर्यनारायण गएर बस्नु भने तपाईको लागि नराम्रो होइन, किनकि लक्ष्मीको साथमा नारायण रहे जस्तै गरेर तपाईको जीवनमा पनि यदि तपाईलाई धनै धन, सुखै सुख र तपाईका इच्छा सिद्धि भइदियो भने तपाईभन्दा अरू जीवनहरूमा कठिन भन्दा कठिन को हुन सक्दछ त मित्रवर्गहरू? अथवा यो कठिनतम कठिन स्थिति तपाईमाथि आइदियो भने त्यसलाई सहन गर्ने, सहानुभूति गर्न सक्ने त एउटा यो खुल्ला हृदय अवश्यमेव बनाउनु पर्ने छ नि त। त्यस्तै गरेर सिंह राशिलाई त कस्तो रहने गर्दछ त? शुभ अशुभ बताउँदै म अगाडि बढ्दैछु। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि कार्यसिद्धि हुने योगहरू बनिरहेको छ। भन्नुको मतलब तपाईको लागि दुःख, अहिलेसम्म दुःख गर्नुभयो, अब तपाईको लागि सुखका दिन आउँदैछन् अथवा सुखका दिनहरूको सुरुवात हुँदैछ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। जुन सिंह राशि भएका व्यक्तिहरूलाई जेठको महिनामा भने कार्य सिद्धि हुने, सफलताहरू प्राप्ति गर्ने, व्यक्तिहरूमा नाम मानहरू अनि सम्मान जस्ता ठाउँहरूमा सम्मानित हुन पाउने, एउटा गौरव गर्न सक्ने, गौरवशील ठाउँहरूको अथवा गौरवशील व्यक्तिहरूसँग एउटा जम्का भेट हुन सक्ने र त्यहाँबाट पनि नवीनतम ज्ञानहरूलाई प्रदान गरेर त्यही ज्ञानहरूलाई एउटा परिष्कृत अनि परिचालित गर्न सक्ने स्थिति पनि जुन सिंह राशि भएका व्यक्तिहरूलाई जेठको महिनामा विशेष गरेर रहनेछ। र अर्को हिसाबले सिंह राशि भएका व्यक्तिहरूका लागि चौथो भावमा चन्द्रमा गएर बसेका छन्। चौथो भावमा चन्द्रमा भनेको एकदम लाभकारी रहने गर्दछ। तपाईले मिठाई पसल खोल्नु भएको छ र तपाईले दुधका आइटमहरू, डेरीहरू, किल अथवा केकहरू जस्ता कुराहरू जो रहेका छन्, यी दुधबाट बनेका परिकारहरू र यी दुधबाट बनेका परिकारहरूको व्यापार गरेका व्यक्तिहरूलाई भने एकदम उन्नति प्रदायक, लाभप्रदायक समय पनि विशेष गरेर रहेको छ। र यदि उनीहरूको सिंह राशि भएको खण्डमा र सिंह राशि यदि छैन भने उनीहरूलाई पनि अशुभता पनि रहन सक्दछ र सूर्यनारायण भने अलिकति कमजोर भयो भने त्यही त हो, व्यक्तिहरूले एउटा मान सम्मान प्राप्त गर्दैन, कठिनभन्दा कठिन उसले शारीरिक श्रमहरू गरेको हुने गर्दछ र जसको कारणले गर्दा त्यो क्षेत्रहरूमा उसले प्रवेश गर्न, त्यो क्षेत्रहरूमा लाग्न उसलाई एउटा शोभा पनि दिँदैन भन्ने कुरा पनि विशेष गरेर रहेको छ। र सिंह राशि भएका व्यक्तिहरूका लागि भने सातौं भावमा शुक्र अनि सूर्य ग्रह गएर बसेका छन्। सातौं भावमा शुक्र ग्रह बस्नु अनि सातौं भावमा शुक्र ग्रह गएर बस्नु अनि शनि ग्रह गएर बस्नु भनेको त्यति राम्रो अनि लाभकारी समय पनि विशेष गरेर रहेको छैन मित्रवर्गहरू। किनकि शुक्र अनि शनि दैत्य पक्षीय भए तापनि एउटा ज्ञानले सम्पन्न र एउटा तान्त्रिक विद्याले सम्पन्न जुन ग्रहहरूलाई लिने गर्दछ, जुन विशेष गरेर सिंह राशि भएका व्यक्तिलाई सूर्य भनेका आत्मा अनि ऊर्जाका कारक हुन्। यसको फल मैले तपाईलाई बताइसकेको छु भने अब त्यस्तै गरेर शुक्रले तपाईलाई आय भावसँगै कर्म भावमा गएर व्यक्तिहरूलाई अच्छा कर्म अथवा राम्रो कर्म गर्न सिक्ने बनाउने गर्दछ, कर्मशील हुने बनाउने गर्दछ र हरेक क्षेत्रहरूमा उसले आफ्नो तनावहरूलाई स्थानान्तरण गर्न सक्ने पनि विशेष गरेर बनाउने योगहरू बनिरहेको छ। र जेठको महिनामा भने सिंह राशि भएका व्यक्तिहरूलाई भने राम्रो समय रहेको छ, तपाईको अनुकूलता रहेको छ र तपाईले जुनसुकै नवीनतम कार्यहरूलाई पनि प्रारम्भ गर्दाखेरि यो महिनामा भने विशेष गरेर लाभकारी पनि सिद्ध रहन सक्दछ सिंह राशि भएका व्यक्तिहरूलाई। र त्यस्तै गरेर सिंह राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि जुन रहेको छ 12औं भावमा मंगल ग्रह गएर बसेको छ। कुनै न कुनै चोटपटक अग्नि अथवा अग्निबाट चोटपटक होस्, चाहे कुनै न कुनै हात हतियारहरूबाट पनि कुनै पनि व्यक्तिहरूको पनि चोट भएको स्थिति पनि विशेष गरेर बन्दछ। र यदि तपाईँ त्यो वर्गको अथवा त्यो पीडित व्यक्तिको वर्ग हुनुहुन्छ भने कमेन्ट पनि अवश्यमेव गर्न नभुल्नुहोला। र सिंह राशि भएका व्यक्तिहरूका लागि एकादश भावमा देवगुरु बृहस्पति, आहा, एकादश भावमा देवगुरु बृहस्पति जसको कुण्डलीमा रहन्छ भने एकदम उसको पद वृद्धि हुने गर्दछ अथवा पदलाई उचाइसम्म पुर्याउन सकिनेछ, छिटो प्रगति गर्छ भनेर पनि भनिएको छ। अत्यन्त लाभकारी समय रहेको छ। आय भावमा गएर बृहस्पति ग्रह बस्नु भनेको तपाईको लागि पैसाको कमी कहिल्यै पनि हुँदैन अथवा धनको कमी कहिल्यै पनि हुँदैन। यो महिनाभरि आर्थिक हिसाबले तपाईको लागि मनोरम दृश्यहरू अवलोकन गर्दै र हरेक ठाउँहरूमा जुन जाँदै अगाडि बढ्दै गर्नुभयो भने तपाईको लागि राम्रो रहनेछ र सिंह राशि भएका व्यक्तिहरूका लागि पनि राम्रो बन्नेछ। र सम्भव हुन्छ भने सबैले गरिदिने, यदि त्यो पनि गर्न सक्नु हुँदैन भने अवश्यमेव जो व्यक्ति हुनुहुन्छ जुन सिंह राशिको उनै व्यक्तिहरूले गर्दा नै राम्रो रहने गर्दछ। र अझै सूर्यलाई अझै पावरफुल बनाउनको लागि, अझै सम्मान प्राप्ति गर्नको लागि भने अवश्यमेव तपाईले यो कुराहरू अवश्यमेव गर्नुहोला मित्रवर्गहरू, जुन सिंह राशि भएका व्यक्तिहरूले। र त्यस्तै गरेर जुन दशम भावमा, एकादश भावमा जुन दशम भावमा सूर्य रहेका छन्, मैले बताइसकेको छु दशम भावमा सूर्य भनेको कार्यसिद्धि गराउने गर्दछन्। र त्यस्तै गरेर बुध ग्रह भने तपाईको लागि नवम भावमा गएर बसेका छन्। ओहो, बुध ग्रहले भने वाणीबाट तपाईको भाग्यलाई खुलाउने कामहरू गर्दछ। धन संग्रह गर्ने र धनको कारोबार गर्ने व्यक्तिहरूको लागि पनि धनको कारोबार भने एकदम लाभकारी रहने गर्दछ र दिगो रूपमा लाभ अनि उन्नति पनि प्राप्ति गर्ने समय पनि विशेष गरेर यो सिंह राशि भएका व्यक्तिहरूलाई रहिरहेको छ। र सिंह राशि एउटै भन्दैमा एउटा लोकप्रियता प्रदान गरेको एउटा प्लानेटको रूपमा लिने गर्दछ भने अन्य जुन क्षेत्रहरूमा भने तह तब्कामा पनि तपाईहरूलाई अलिकति शुभतामा परिणत गर्न भने सजिलो अवश्यमेव दिलाउनेछ मित्रवर्गहरू। भन्दै आज यो सिंह राशि विशेष प्रस्तुतिबाट म तपाईको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे। भगवानको कृपा।